आजको दिन हामी नेपालीहरूका लागि खुसीको दिन र मैले अनुभव गरेको दिन, हामी नेपालीहरूले 1990 देखि लगातार नेपालीहरूका लागि केही गर्नुपर्छ। यहाँ हामी 1990मा भलै थोरै थियौँ, तर बढ्दै जाँदा आजका दिनसम्म आइपुग्दाखेरि लगभग 4 लाखदेखि 5 लाखको हाराहारीमा रहेका नेपालीहरूले हाम्रो संस्कृति, कला, खेलकुद, स्पोर्टदेखि लिएर सम्पूर्णको व्यवस्थापन गर्दै जाँदाखेरि हामीले युएईमा हाम्रै नेपालीको नाममा एउटा संस्था दर्ता गर्नुपर्छ, एउटा स्पोर्ट क्लब दर्ता गर्नुपर्छ, एसोसिएसन दर्ता गर्नुपर्छ भनेर हामीले लगातार लागिरह्यौँ। तर हामी पटक पटक असफल भयौँ। हामीले कोसिस गऱ्यौँ, हामी विभिन्न तह र तबकामा काम गर्दै आउँदा पनि त्यो समय र चाजो पाजो नमिलेको हुनाले सायद त्यो दिनमा आइपुगेका थिएनौँ। र आजको दिन सबै नेपालीहरूका लागि, युएईमा बसोबास गरेका नेपालीहरूका लागि खुसीको दिन। यहाँको युएईको गभर्मेन्टबाट हामीलाई हामी नेपाली एसोसिएसन भनेर हाम्रो नाममा दर्ता भएर हामीले प्रमाणपत्र पाइसकेका छौँ। यसरी खेलकुदकै क्रममा नेपालबाट हामीले आफ्नै एसोसिएसनले खेलाउने खेलकुदहरू यहाँको वर्क डिभिजन अनुसार हामीले सांस्कृतिक कार्यक्रम, खेलकुदका कार्यक्रमहरूदेखि लिएर विभिन्न अब हामी आफ्नै छत्र छायामा गर्ने एउटा चाजो पाजो मिलेको छ। यो चाजो पाजो मिलाउने अवसर डाक्टर दिनेश आचार्यज्यूले गर्नुभएको हुनाले एक फेरि सबैले जोरदार तालीले उहाँलाई होइन। सायद खेलाडी साथीभाइहरूलाई पनि लागेको थिएन यति धेरै नेपालीहरू आउनुहोला भनेर। नेपालीको खुट्टामा बल जाँदा नेपालीहरूको खुसी, नेपालीहरूले चाहेको कुनै पनि बाबुआमाले अथवा कुनै पनि अभिभावकले आफ्ना छोराछोरीले राम्रो गरून्, राम्रो रिजल्ट ल्याउन् भन्ने अभियसली आशा राखेको हुन्छ। हामीले त्यो आशामा कोसिस गरेका छौँ। भले आज हामीले गोल भएन, हामीले जित्न सकेनौँ, हाम्रो पार्टिसिपेट नै ठुलो हो। किनभने नेपालले विभिन्न क्षेत्रमा आफ्नो देशलाई चिनाउने अभियान यो खेलकुद क्षेत्र पनि भएको हुनाले म खेलकुद क्षेत्रलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र अब यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, बोल्ने क्रम जारी नै छ। अब मैले धेरै भन्नुभन्दा पनि आगामी दिनहरूमा यस खेलकुद क्षेत्रमा लाग्नुभएका हाम्रा सम्पूर्ण फुटबल भाइहरूले अझ राम्रो गर्नुहोला, दुबईको सन्देश लिएर जानुहोला। हामी तपाईँहरूले सधैँ राम्रो प्रगति गरेको देख्न चाहन्छौँ। तपाईँहरू एउटा राष्ट्रको शिर उच्च गर्ने ठाउँमा हुनुहुन्छ। तपाईँहरू जहाँ युएई मात्र नभएर संसारभरि खेल्दाखेरि हामीले तपाईँहरूलाई हेरिरहेका हुन्छौँ। तपाईँहरूले लागेको बाटो नबिर्सिनुहोला। मेहनतका साथ सबै नेपालीहरूको माया र ममताले त्यो एउटा अचिभमेन्ट पुग्ने ठाउँमा कोसिस गर्नुहोला भन्दै तपाईँहरूको भोलिका दिनहरूलाई पनि सफल, राम्रो र उज्जवल भविष्यको कामना सहित मेरो छोटो शुभकामना यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद केन्द्र थापाजी। फेरि म अतिथिको आसन ग्रहण जोड्न चाहन्छु। नेपाल मगर समाज युएई क्षेत्रीय समिति अध्यक्ष यमन घरती मगरजीलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। र युएईमा कर्मथलो बनाएर नेपालको सिने चलचित्रमा पहिलो पटक पाइला टेक्नुहुने हाम्रा युएईबाट निर्मित तपाईँ हाम्रा सामुका नेपाली हिरो श्री मोहन बोगटीजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र म कार्यक्रमलाई छुट्याउँदै जाँदा
आज यो समय मिलाएर तपाईँको स्वागतको लागि आउनु भएको छ र त्यसको लागि चाहिँ उहाँहरूले जो समय निकाल्नुभयो त्यसको लागि पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। छोटो समयमा तपाईँको जुन स्वागत कार्यक्रम हामीले मिलाउन सक्यौँ र नेपाली समाजले जुन जमघट गर्यो यसलाई चाहिँ हामीले यसरी मिलाएर लैजानुपर्छ भन्ने जुन यो एउटा जमर्को गरेर हामी अलऐनमा आएर आज यो कार्यक्रममा सहभागी हुन पायौँ, त्यसको लागि नेपाली समाजलाई धन्यवाद दिन चाहन्छु। लगायत हाम्रा अग्रजहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म यहाँबाट दुई शब्द टुङ्गाउन चाहेँ। हवस्, धन्यवाद।
च्याम्पियनसिप खेल छनौटको लागि युएईमा खेल प्रदर्शन गर्न आउने सम्पूर्ण खेलाडी, प्रशिक्षक, म्यानेजर, अफिसियलहरूमा नेपाली समाज युएई हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ। र अब म सम्मान कार्यक्रममा सरिक भइदिनु हुन म यहाँहरूलाई आमन्त्रण गर्न चाहन्छु।
यस कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रमका अध्यक्ष र यस कार्यक्रमका विशेष अतिथिहरूलाई सम्मान कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दै म नाम भन्दै जानेछु र उहाँहरू अगाडि आउनुहुनेछ। प्रशिक्षक श्री राजु काजी शाक्यज्यू, प्रशिक्षक योगेन्द्र खरबुजाज्यू, मणिराज विष्टज्यू, वासुदेव अवालज्यू, नेपाल टेलिभिजन मिडियाको रूपमा उहाँ दुवै आउनुभएको छ। यहाँ प्रशिक्षक, म्यानेजर, फिजियो अफिसियलहरूलाई सिङ्गो नेपाली समाज युएईको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा यहाँहरूको प्रशिक्षण अफिसियल कागजातका हिसाबबाट खेलाडीलाई गर्नुपर्ने र दिनुपर्ने योगदानहरूमा कहिल्यै पनि चुक्नुहुने छैन, यो हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र म अब खेलाडीमा पुगिसकेको छु। यसलाई फेरि सम्मान कार्यक्रममा सरिक भइदिनु हुन विनम्र अनुरोध गर्दछु। म रूपन्देही सेवा समाज युएईका अध्यक्ष हरि चपगाई, समाजसेवी श्री प्रेम रिजालज्यू, तामाङ समाजका महासचिव, गोर्खा सेवा समाज युएईका अध्यक्ष र सम्पूर्ण संस्था अध्यक्ष अथवा संस्था प्रतिनिधिहरूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु, कृपया अगाडि आइदिनु होला। उप क्याप्टेन कप्तान श्री अनन्त तामाङज्यू, म उहाँलाई यस स्टेजमा श्री पल लामा, श्री गौरव बुढाथोकी, विश्व श्रेष्ठ, म सम्पूर्ण अतिथिहरूलाई यथास्थानमा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। हामी विश्वास श्रेष्ठसँग पुगिसकेका छौँ। म फेरि पुनः यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथिहरूलाई यस सम्मान कार्यक्रममा सरिक भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। मनोज श्रेष्ठजी, गोविन्द ढकाल, श्री चन्द्रप्रसाद सापकोटा, डाक्टर दिनेश आचार्य, शालिक सुवेदीजी, सञ्जय पाण्डेजीलाई पनि म अगाडि नियुक्त गर्न चाहे। त्यस्तै अर्का खेलाडी हुनुहुन्छ हेमन गुरुङ, हेमन गुरुङजीलाई, हेमन थापा मगर, हेमन थापा मगर, यहाँहरूलाई।
म अनुरोध गर्दछु। हामी सम्मान कार्यक्रममै छौँ। नेपाली समाज युएई सम्पूर्ण खेलाडी विमल घरती मगरजीलाई यो सम्मान पत्र लिइदिनु हुन म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यस कार्यक्रमका प्रमुख अतिथि, अध्यक्ष र विशेष अतिथिहरू र अतिथिगणहरूमा म यहाँहरूलाई यथा विमलजी थोरै समय अरू पनि लिन चाहे। यहाँ तामाङ समाजले पनि सम्मान कार्यक्रम राखेको छ। यस सम्मान कार्यक्रममा लेखी Bin Mohammed Stadium, Al Ain, UAE in July 15, 90, 2017. Good luck in all that comes your way in the future. President Mahesh Moktan and General Secretary Sunil Ghising. म सुनिल घिसिङजीलाई यो यस कार्यक्रमका अध्यक्ष प्रमुख अतिथि सहित सुनिल घिसिङजीलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहे। ओके, हजुरहरूलाई अझै पनि रोके, सम्मान कार्यक्रम जारी नै छ। हामी मितेरी समाज, म प्रेम रिजालजी कार्यवाहक अध्यक्षजी र मितेरी समाजका टिमलाई अगाडि बढाउन चाहन्छु। जुलाई 15 देखि 19 2017 सम्म युएईमा सम्पन्न एएफसी यू–23 च्याम्पियनसिप फुटबल छनौट खेलमा नेपालको तर्फबाट प्रतिनिधित्व गरी कुशल खेल प्रदर्शन गर्दै देशको गरिमा उच्च राख्न सफल यू–23 टिमलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको कामना सहित ससम्मान यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रदीप पुन मगर, कार्यवाहक अध्यक्ष, महासचिव ईश्वर गुरुङज्यू। हजुरहरूले यथा स्थानमा बसिदिनु होला, उहाँहरूको टिम ले हजुरहरूलाई गिफ्ट दिनुहुनेछ। हुन्छ, यो
Coordinator عبد الحكيم. Yeah, believe me, it's coordinator. It's Hakim. First name عبد الحكيم. Must take.
अलि चाँडो चाँडो
For this.
भयो भयो भयो, फटाफट दिदिनु। म स्टेजमा सम्पूर्ण उपस्थित अतिथि, प्रमुख अतिथिहरूलाई, विशेष अतिथिहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया शान्त भएर बसिदिनु होला। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। सम्पूर्ण खेलाडीहरूलाई शुभकामना मन्तव्य राखिदिनु हुन नेपाली समाज युएईका निवर्तमान सल्लाहकार समाजसेवी डाक्टर श्री दिनेश आचार्यजीलाई छोटो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार है सबैलाई। तपाईँहरू युएई आउने बेला म नेपालमा थिएँ, तपाईँहरूलाई देखेको थिएँ मैले र नेपालमा, तर यहाँ आएर यसरी स्वागत गर्न पाइएला भन्ने लागेको थिएन, तर धेरै राम्रो मौका पाइयो। पहिलो दिन हामी 5000 नेपालीहरू थियौँ तपाईँहरूलाई सपोर्ट गर्ने र।
र धेरै राम्रो खेले। दोस्रो दिन हिजो भिआइपी लन्चबाट सबभन्दा बढी सिटी बजाउने हामी पनि थियौँ र धेरै राम्रो खेल खेल्नुभयो, त्यसको लागि धेरै शुभकामना छ। म छोटो वक्तव्य गर्छु, दुई तिनवटा इम्पोर्टेन्ट कुराहरू चाहिँ सुनिदिनु होला है, प्लिज सुनिदिनु होला। पहिलो कुरा, हामीले नेपाल महोत्सव गर्दैछौँ र त्यहाँ फुटबल गेम हुन्छ। हामी एक वर्षदेखि ट्राई गर्दै थियौँ, आज मात्रै हामीले एउटा लाइसेन्स पाएका छौँ युएईमा। त्यसले गर्दा नोभेम्बर महिनाभित्र, तपाईँको डिसेम्बर महिनाभित्र नेपाल महोत्सव हुन्छ, त्यसमा फुटबल गेम हुन्छ। तपाईँहरूलाई फेरि स्वागत गर्न पाऊँ दुबईमा भन्ने इच्छा छ र हामीले काम गर्दैछौँ। त्यसको लागि स्टेडियम हामीले पाइसकेका छौँ, तर हामीले यहाँको टिमसँग मिलाउन नसकेको हुनाले तिनीहरूसँग मिलाउने र कुन लेभलको कसलाई बोलाउने भन्ने कुरो छ। तर पक्कै पनि तपाईँहरू आउनुहुन्छ, तपाईँहरूलाई बोलाउँछौँ हामी। एउटा त्यो मुख्य कुरो छ। दोस्रो कुरो, यहाँ उपस्थित र हिजो अस्ति स्टेडियममा उपस्थित जति साथीहरू थिए खेलकुद प्रेमीहरू तर्फबाट सानो एउटा भेट तपाईँहरूलाई नेपाली 10-10 हजार, यो युएई कति पर्छ, 10,100 त्यति पर्छ। त्यो हामीले एउटा सानो एउटा चिन्ह पकेट मनी तपाईँहरूले गर्न सक्छौँ। केही ठुलो कुरो छैन। साथीहरू हुनुहुन्छ, ठुलो दिल भएका साथीहरू थुप्रै छन् यहाँ है। हामीले गर्न सक्ने कुरो होइन, तर हामी थाहा नपाएर मात्रै हो। र फ्युचरमा यो कुरा याद गर्नु होला, तपाईँहरूले प्राइभेट लेभलमा पनि कन्ट्याक्ट गर्नु होला हामीलाई, र हामी यो गर्न तयार छौँ। यति भन्दै म सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म राजु शाक्यजी र सञ्जीव मिश्रजीलाई, राजु काजी शाक्यजी र सञ्जीव मिश्रजीलाई म अगाडि निम्ता गर्न चाहे। सञ्जयजी कृपया अगाडि आइदिनु होला। यस यहाँ नगद हस्तान्तरण भइरहेको छ। खेलाडीहरूको मनोबललाई बढाउन डाक्टर दिनेश आचार्यजीले खेलाडीहरूलाई नगद दिँदै हुनुहुन्छ। सम्पूर्ण खेलाडीहरूको उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छौँ। चन्द्र प्रसाद सापकोटा।
सर्वप्रथम त सबै खेलाडीहरूलाई नमन गर्न चाहे। डायसमा मौजुद खेल प्रेमीहरू, संस्थाका प्रमुखहरू, विभिन्न संस्थाबाट आउनुभएका नेपाली साथीभाइहरूलाई नेपाली समाजले सानो पनि एउटा यहाँ समक्ष स्वागत गर्ने मौका पायो। हामीहरू धेरै खुसी छौँ। जहाँसम्म मलाई लाग्छ भविष्यमा हामीहरूले, जस्तो डाक्टर साहबले भन्नुभयो, अहिले नेपालीहरूले संस्था आधिकारिक दर्ता भएपछि मलाई लाग्छ हामीहरूले यहाँको क्लबहरूसँग नेपाली फुटबल टिमलाई, नेपाली क्रिकेट टिमलाई धेरै ढिलो लाग्दैन होला, हामी व्यवस्था मिलाउने कोसिसमा छौँ। हामी आशा गरौँ हजुरहरू 15 दिन पहिला आएर यो क्लाइमेटमा भिज्नुहोस्, सामनेवाला टिमलाई गोल बनाउन सकिन्छ भन्ने हामीलाई विश्वास छ। म त्यसको लागि यहाँहरूले एक दिन अगाडि आएर 43 डिग्रीमा तपाईँले खेल्नुभयो। हामीले फर्स्ट हाफमा यहाँहरूले गर्नुभएको देखेको थियौँ। फेरि पनि यहाँहरूलाई हामी भविष्यमा यहाँहरूको अझ राम्रो होस्, नेपालको झन्डा मुनि हामीहरूले बसेर यहाँहरूलाई खेलेको हेर्न पायौँ, त्यो पनि हामी आशा गर्छौँ। धन्यवाद दिन चाहन्छु म हाम्रो संयोजक गोविन्द ढकालजीलाई। हामीहरू धेरै जस्तो मान्छेहरू दुबईबाट आएको छौँ। उहाँले अलऐनमा यहाँहरूलाई भेटघाट गर्ने मौका गरिदिनु भयो, उहाँलाई एकपल्ट धन्यवाद दिँदै टिमका कोअर्डिनेटर लोकल हुनुहुन्छ, उहाँलाई पनि I will like to thank for you. We will be coordinating with you in the future. Our Nepalese team, either under 23 or maybe the senior teams, we will like to be here with other club members, either from Dubai or Al Ain, whatever thing. We want your cooperation in future. Thank you very much indeed for everyone.
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि नेपाली समाज युएका निवर्तमान अध्यक्ष श्री चन्द्र सापकोटाज्यू। अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। नेपाली समाज युएईवासी सम्पूर्ण नेपालीको तर्फबाट यस खेलमा सरिक सम्पूर्ण टिमलाई हृदयदेखि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आजको यस सम्मान कार्यक्रम संयोजन गरेर खेलाडीहरूको मनोबललाई बढाउने काम सिङ्गो नेपाली समाज युएले गरेको छ र यस अहम भूमिका निर्वाह गर्नुहुने अलेनवासी तमाम सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत तर्फबाट हृदयदेखि नमन गर्न चाहन्छु। म गोर्खा सेवा समाज युएका अध्यक्ष विनोद श्रेष्ठजी, नेपाली समाज युएका संयोजक श्री गोविन्द ढकालजी लगायत सम्पूर्ण अलेनवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली समाज युएई निवर्तमान कार्य समितिको हैसियतबाट धेरै धेरै नमन गर्दै म यस कार्यक्रमलाई समापन र खेलाडीहरूको लागि शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन आजका यस कार्यक्रमका अध्यक्ष नेपाली समाज युएका संयोजक श्री गोविन्द ढकालजीलाई अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाली समाज युएईद्वारा आयोजित खेलाडी सम्मान कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, टिम म्यानेजरज्यू, प्रशिक्षकज्यू लगायत सम्पूर्ण खेलाडी भाइहरूमा नेपाली सिङ्गो नेपाली समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालको सूर्य चन्द्रमा अङ्कित झन्डा भएका पोसाक लगाएर विदेशी भूमिमा नेपालको प्रतिनिधित्व गर्दै नेपालको गरिमा उच्च राख्न सफल तमाम खेलाडी भाइहरूप्रति म लगायत युएवासी नेपालीहरूको तर्फबाट फेरि पनि विशेष धन्यवाद टक्र्याउन चाहन्छु। खेलले नै राष्ट्रलाई चिनाउँछ, खेल जगतबाट नै राष्ट्र अगाडि बढ्छ भन्ने एउटा जुन भनाइ थियो पहिला पहिला, हामीले पहिला पहिला इतिहास हेर्दाखेरि जुन म बच्चा हुँदाखेरि पनि जुन सुन्ने गर्थेँ, टिभीको पर्दामा बसेर हेर्ने गर्थेँ, तर चाहिँ अब चाहिँ जुन खेल त्यति बेलाको हामीले देखिन्थ्यो र अहिलेको खेल जुन हाम्रो भाइहरूले पस्किँदै आउनु भएको छ त्यसमा धेरै अन्तराल हामीले देखेका छौँ। योभन्दा पनि अझ हामीले भविष्यमा अझ प्रगति गर्दै अगाडि बढ्ने आशा पनि हामी राख्छौँ र त्यसको लागि प्रवासी भएर पनि नेपालीको हकमा खेल जगतलाई यहाँहरूलाई हौसला थप्नको लागि के कस्ता भूमिकाहरू हामीले निर्वाह गर्नुपर्ने हो, त्यो भूमिका निर्वाह गर्न युएमा रहे तापनि हामी नेपाली सिङ्गो नेपालीको तर्फबाट यहाँहरूलाई अझै पनि हामी आशा भरोसा दिलाउन चाहन्छौँ। हामीबाट हुने आशा भरोसा तपाईँहरूलाई चाहिँ तपाईँहरूको चाहिँ अब चाहिँ खेल जगतलाई अगाडि लानलाई हामीले थप्नुपर्ने हौसलाको लागि कुनै पनि कमी हामी रहन दिने छैनौँ। आगामी दिनहरूमा पनि यहाँहरूका खेलका पाइलाहरू अझै अगाडि बढुन्। यस्तै कार्यक्रमहरूमा हामीले हरेक टाइममा हरेक समयमा चाहिँ यहाँहरूलाई स्वागत गर्ने मौका मिलोस् र हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा विशेष अतिथिज्यू डाक्टर साहबले भने जस्तै आगामी दिनहरूमा यहाँहरूको चाहिँ युएई भ्रमण अर्थात् अरू कुनै ठाउँमा चाहिँ भ्रमण हुन्छ भने त्यो ठाउँमा सम्बन्धित नेपालीहरूसँग चाहिँ यहाँहरूले व्यक्तिगत रूपमा संस्थागत रूपमा पनि यहाँहरूले सहकार्य गरेर केही दिन मात्रामा अगाडि मात्रै तपाईँहरू पनि त्यो ठाउँमा पुग्न सक्नुभयो भने, त्यहाँको वातावरणमा भिज्न सक्नुभयो भने अवश्य पनि हाम्रो चाहिँ खेल जुन क्वालिटी हामीले पस्किन पर्ने हो त्यो क्वालिटीमा पक्कै पनि सुधार हुनेछ। किनभने हामीले मूल्याङ्कन गरिसकेका छौँ, हाम्रो चाहिँ पहिलो दिनको खेल र दोस्रो दिनको खेलमा कति अन्तराल पायौँ। हामी एउटा दर्शकको हिसाबले पनि ग्राउन्डमा उपस्थित हुँदाखेरि हामीले त्यहीँ नै धेरै डिफ्रेन्सहरू पाएका छौँ। त्यस्ता कुराहरूलाई पनि प्रशिक्षक लगायत टिम म्यानेजरहरूले आफ्नो सम्बन्धित निकायहरूमा त्यो कुराहरूलाई पनि यहाँहरूले राख्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ र जरुरत परेको खण्डमा एज अ नेपाली समाजको तर्फबाट पनि हामीले त्यो पहल गर्ने नै छौँ र त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ हामीलाई समय समयमा यहाँहरूका चाहिँ अब चाहिँ तालिकाहरू, कार्यतालिकाहरू, खेलकुदका तालिकाहरू के छन् त्यो हामीलाई चाहिँ विशेष सूचना मार्फत सार्वजनिक गर्नुभयो भने हामीलाई पनि त्यसमाथि चाहिँ वर्कआउट गर्नलाई सजिलो हुनेछ भन्ने भनाइराख्दै फेरि पनि सम्पूर्ण खेल प्रेमी मित्रहरूमा सिङ्गो नेपाली समाजको तर्फबाट र म व्यक्तिगत गोविन्द ढकालको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्दै आजको यस भेटघाटको लागि समय उपलब्ध गराउनुहुने प्रशिक्षक राजु गाजे साँच्चीज्यू, टिम म्यानेजर सन्दीप मिश्रज्यूलाई म फेरि पनि विशेष धन्यवाद दिँदै team coordinator, I would like to thank for your kind cooperation and giving us the such place to make our team welcome here in UAE also. Thanks for your, and in future also we want same cooperation from you. We are here in UAE. We will keep in touch in future also with you. Same like my earlier person who said to you, we want to coordinate with you in future for the next tournament, and we want to bring our team here again and again in future also. Thanks for your kind cooperation. Thanks. सम्पूर्ण खेलाडीहरूलाई पनि म हृदयदेखि धन्यवाद गर्दै आजको यस प्रोग्राम कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
तर भोलि एउटा गोल हुन्छ है, भोलि एउटा गोल हुन्छ है, हामी फोटो लिन्छौँ यहाँ।
एउटा एकछिन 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 खेलाडीहरू एकपल्ट के हुन्छ भने अलिकति एउटा फोटो सेसन गरिदिनु पर्यो। तपाईँहरूलाई फेरि हामीलाई कसरी बसेर
खेलाडी भाइहरूलाई म अगाडि आइदिनलाई चाहिँ
होइन, यता खुला ठाउँमा यता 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 गरौँ।
यहाँ ब्यानर
यता।
यस्तो यस्तो
ओके, एकछिन है।
अहिले फोटो खिचेर फोटोसपमा ब्यानर राखेको भइहाल्यो है।
खेलाडी भाइहरू, हाम्रो एउटा मिडियाको फोटो।
मिडिया। ओके, हो, गुड। हो, अगाडि अगाडि
यो फोटो खिच्नु।
सानो
यो मिल्यो।
सानो।
मलाई मन पर्दैन, मैले नहोला डर नगरे क्या।
यो फोटोमा सबै हाँसेको आयो है। मेरो आँटाको फाइदा उठाउनु हो, सबै हाँसो है।
एउटा मेरो हान्नु, मैले पालो यता यहाँबाट यहाँबाट हान्नु।
छेउछेउमा काट्न पाइँदैन है।
हरिसाउनु नि तपाईँ।
भोलिको गोल हान्नुपर्छ है, भोलिको गोल हान्नुपर्छ काललाई।
एउटा चाहिँ गोल हाल्न सकिन्छ भन्ने।
ल शेखरजी जानुहोस्, तपाईँ जानुहोस्, म खिचिदिन्छु, ल्याउनुहोस्।